काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा निर्माण गरिएका आधुनिक सार्वजनिक पार्कहरू अहिले नागरिकका लागि दैनिक स्वास्थ्य अभ्यासको प्रमुख केन्द्र बन्न थालेका छन्। महानगरपालिकाहरूले नदी तथा खोला किनार क्षेत्रमा हरियाली सहितका पार्क निर्माण गर्नुका साथै निशुल्क व्यायाम उपकरण जडान गरेपछि बिहानको समयमा व्यायाम, योगा र हिडडुल गर्ने सर्वसाधारणको उपस्थिति उल्लेख्य रूपमा बढेको छ। बागमती, विष्णुमती, मनोहरा लगायतका नदी तथा खोला किनारमा बनेका पार्कहरूमा बिहान सबेरैदेखि नै चहलपहल देखिन्छ। वृद्धवृद्धा, युवा तथा महिलाहरू नियमित रूपमा पुगेर शारीरिक व्यायाम, योग अभ्यास र हिडडुलमा सक्रिय हुने गरेका छन्। खुल्ला वातावरण, हरियाली, स्वच्छ हावा र सहज पहुँचका कारण यस्ता पार्कहरू स्वास्थ्यप्रेमी नागरिकको पहिलो रोजाइ बन्न थालेका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाले सार्वजनिक स्वास्थ्य सुधारलाई लक्षित गर्दै विभिन्न पार्कहरूमा आधुनिक व्यायाम उपकरण जडान गरेका छन्। यसले महँगो जिम सेन्टर धाउन नसक्ने नागरिकका लागि समेत निशुल्क रूपमा व्यायाम गर्ने अवसर प्रदान गरेको छ। पार्कभित्र रहेका उपकरण प्रयोग गर्दै दैनिक सयौं नागरिकले आफ्नो स्वास्थ्य सुधारमा समय बिताइरहेका छन्। पार्कमा बिहानैदेखि व्यायाम गर्नेहरूको ठूलो भिड लाग्ने गरेको छ। स्थानीय मात्र होइन, उपत्यकाका विभिन्न स्थानबाट समेत मानिसहरू यहाँ व्यायामका लागि धाउने गरेका छन्। बालबालिकाका लागि खेल सामग्री, ज्येष्ठ नागरिक मैत्री व्यायाम उपकरण तथा फराकिलो पैदल मार्गले पार्कलाई थप आकर्षक बनाएको छ।
धेरै राम्रो भइरहेको छ। हामीहरू अब भनौँ न, अब मोटो घाटो मोटो ज्यान भएकोहरूलाई पनि आएर एक्सर्साइज गरेर ज्यान घटाएर जस आफ्नो स्वास्थ्यलाई फाइदा भइरहेको छ। जस धेरै यहाँभन्दा पनि उता शङ्ख पार्क अझ लास्टै उहाँ चाहिँ बिहान जुम्बादेखिबाट म पनि जान्छु, बिहान 5 बजे हिँड्छु घरबाट, 7:15सम्म हुन्छ। धेरै राम्रो, धेरै धेरै अति धेरै नै राम्रो।
स्वास्थ्य विज्ञहरूका अनुसार नियमित शारीरिक व्यायाम र योगले मुटुलाई स्वस्थ राख्न, तौल नियन्त्रण गर्न तथा कोलेस्ट्रोल, मधुमेह र उच्च रक्तचाप जस्ता रोगको जोखिम घटाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसले मानसिक तनाव कम गर्ने, ऊर्जा बढाउने र निद्रा सुधार गर्न समेत सहयोग पुर्याउने उनीहरूको भनाइ छ। बिहानको समयमा मुख्य सडकहरूमा सवारी साधनको चापसँगै धुवाधुलो र वायु प्रदूषण बढ्ने भएकाले धेरै नागरिक खुल्ला पार्कतर्फ आकर्षित भएका छन्। सुरक्षित वातावरणमा हिडडुल गर्न पाइने, स्वच्छ हावा लिन सकिने र निशुल्क व्यायाम उपकरण प्रयोग गर्न सकिने भएकाले पार्कप्रतिको आकर्षण दिन प्रतिदिन बढ्दो छ।
जस्तो सबैले त अब जिम जाने पैसा हुन्न नि सबैसँग, होइन? जस्तो अब विपन्न वर्गहरू भयो, त्यस्तो साधारण मान्छेहरूलाई अति उपयुक्त छ यो। बुढापाकाहरूलाई, जस्तो ओल्ड हुन्छ नि, ओल्ड व्यक्तिहरूलाई, तिनीहरूको लागि अति उपयुक्त छ। यो हुनैपर्छ र त्यो हाम्रो त यो सबै भत्किसकेको छ हेर्नु होइन। अब फेरि वडाले यो गर्दैछ भन्ने चाहना हो हाम्रो, त्यति हो।
विशेष गरी काठमाडौँमा कोलाहलको सहर भएको ठाउँमा एकैछिन छहरामुनि बस्ने ठाउँको अभाव भएको बेला पार्कहरू निर्माण हुनुका साथै यस्ता बहुउपयोगी चिजहरूको संरचना बनाउनु कतिको उपयुक्त छ?
धेरै राम्रो चिज। जस्तो अहिले सुकुम्बासी भट्यायो सबै पार्कै बन्छन्, जस्तो तपाईँले यहाँ देखिराख्नु भएको छ, हामी कति आनन्दले आएर बसेका छौँ यहाँ, होइन? यस्तो चिजहरू ठाउँ ठाउँमा हुनु पऱ्यो कि।
यसैबीच काठमाडौँ महानगरपालिकाले नदी किनार अतिक्रमण हटाउँदै बागमती करिडोर विस्तार, नदी संरक्षण तथा सहरी सौन्दर्यीकरण अभियानलाई तीव्रता दिएको छ। अभियानपछि बागमती किनारका धेरै क्षेत्र खुल्ला भएका छन् भने हरियाली प्रवर्धन, पैदल मार्ग, साइकल लेन, विश्राम स्थल तथा सार्वजनिक उपयोगका संरचना निर्माणको काम अघि बढाएको छ। महानगरको दीर्घकालीन योजना अनुसार नदी किनारलाई केवल करिडोरको रूपमा मात्र होइन, नागरिक मैत्री सार्वजनिक स्थलका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। यसले सहरी सौन्दर्य अभिवृद्धिसँगै वातावरणीय सुधार, नदी संरक्षण र स्वस्थ जीवनशैली प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।